येशूलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज शनिबारको दिन, महिमाको दिन, आज देशभरि महिमा भइरहेको छ, ईश्वरको महिमा प्रशंसा भइरहेको छ। देशमा मात्रै होइन, देश विदेशमा पनि हाम्रो ईश्वरको महिमा चलिरहेको छ। आजको दिनमा ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै सच्चै हाम्रो ईश्वरीय बहुसंस्कृत भजन संस्कार केन्द्र नेपाल हाम्रो अग्रज अगुवा सुशीला म्याम, सरी लक्ष्मी म्याम र रामजी सरको समस्त परिवारमा पनि म एकदम एलिसा गुरुङको तर्फबाट सम्मान गर्न चाहन्छु। हाम्रो म्याम र सरलाई एकदम टाढैबाट भए पनि हामी धेरै मिस गरिरहेको हुन्छु। म कमलपोखरी शाखामा जुड्छु। मेरो बिजनेस सानो बिजनेस भए पनि मलाई त्यही पाए पनि भएर म कमलपोखरी शाखामै जुड्छु। म जहाँ जुटे पनि हाम्रो यहाँको म्याम सरलाई मेरो मनमुटुबाट कहिले मैले टाढा राख्दिनँ। म टाढैबाट भए पनि म सम्झिरहेको हुन्छु, जहाँ जाँदा पनि म भेटिरहेको हुन्छु। जब त मैले सर म्यामलाई भेट्छु त मैले मेरो जन्म दिने आमालाई बाबालाई भेटेको जस्तै लाग्छ, मलाई एकदम खुसी लाग्छ। म धेरै हक गरेर एकदम म्यामलाई भेट्ने बित्तिकै मेरो गर्वले एकदम छाती फुलेर आउँछ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यहाँ स्टेजमा रहनुहुने लिडर म्यामहरूलाई पनि म एलिसा गुरुङको तर्फबाट एकदम सम्मान गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वरको पवित्र सन्तानहरूमा पनि म एकदम चिर्ने भएर एकदम सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वर चिन्न पाएँ, मैले मेरो कारणले नै ईश्वर चिन्नु पाएको हो। मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै काका र काकीले। उहाँहरू जुन अवस्थामा भए पनि म टाढैबाट भए पनि उहाँलाई सम्मान गर्न चाहन्छु। हर पाइलामा म सम्झन चाहन्छु, किनकि मेरो काकीले मात्रै यति राम्रो सुसमाचार मलाई सुनाउनु नभएको भए सायद म अहिले यो धरतीमा रहने थिएन। जुन दिनमा मलाई मेरो काकीले हस्पिटलको बेडमै म आइसियुमा मृत्युसँग लडिरहेको अवस्थामा मेरो काकीले यति आनन्द, यति कसैले दिन नसक्ने शक्ति र सामर्थ्यको ईश्वरको सुसमाचार सुनाउनु भयो। मेरो काकीले जुन दिनमा मलाई सुसमाचार सुनाएर आजको दिनसम्म मलाई यति हराभरा राखिदिनु भएको छ ईश्वरले। मेरो काकीलाई धेरै धेरै भए पनि म फेरि सम्मान गर्न चाहन्छु र ईश्वरलाई दिन नसक्ने सम्मान मैले हर दिन धन्यवाद दिइरहेको छु, किनकि ईश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ। ताकि मलाई मात्र होइन, हजुरहरू सबैलाई नयाँ जीवन दिनुभएको छ। कति दिन दुःख कष्टमा हामी ईश्वर नचिन्दा कति भौतारेर हिँडेको थियो, त अहिले हामी ईश्वर चिन्नु पाएको छ त अहिले हामी कहीँ भौतारेर हिँड्नु पाएको छैन। जति दुःख कष्ट समस्या आए पनि र आधा रातमा ज्वरो आएर छटपटिँदा पनि हामी आमा बाबालाई सम्झिन्थ्यो र रुन्थ्यो पहिला। अहिले त हामी आमा बाबालाई नसम्झिकन ईश्वरलाई सम्झेर, ईश्वर पिता हजुर हुनुहुन्छ, हजुरले हामीलाई उठाउनुहुन्छ, यो ज्वरो त केही होइन पिता, मृत्युको मुखबाट त हजुरले उठाउनु भएको छ भने यो रुगा खोकी त केही होइन पिता भनेपछि त्यो रुगा खोकी ज्वरो त उत्तिखेरै मसीह येशूको नाममा ईश्वरले हटाइसक्नुभयो, ईश्वरले खडा गरिसक्नुभयो। भोलिको महिमा छ, आजको रातमा ज्वरो आएर छटपटिएको छ भने पनि ईश्वरको सन्तानलाई महिमामा जुटाइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाही छ, समय छैन, समयको पनि हामीले ख्याल राख्नुपर्छ। गवाही भन्दा तेरो मेरो भनिराख्नुभन्दा छोटछोटमा गवाही ईश्वरले दिनुभएको गवाही हामीले भन्नुपर्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म अहिले अस्ति मेरो यो तेनु खुसी भन्ने ढोकबेट भन्ने हाम्रो गुरुङ चलचित्र रिलिज हुन लागेको थियो। त्यो रिलिजको क्रममा म टिकटको कार्यक्रममा गर्दा टिकट बेच्न त्यो साथीले मलाई बुद्ध चोकमा टिकट ल्याइदेऊ भनेर भनेको थियो मेरो साथीले। अनि म टिकट दिनु जाँदाखेरि मलाई अमर सिंहमा दुष्ट शैतानले कसरी पाइलापछि पाइलापछि पसिरहेको हुन्छ, हामीले नदेखे पनि त्यो आत्मा पनि हामीलाई देखिरहेको हुन्छ। हाम्रो राम्रो कामलाई उसले पछि परेको हुन्छ। अब यसले राम्रो काम गर्दैछ, यसलाई लडाउनु पर्छ भन्ने उसको योजना हुन्छ। उसको योजना पुरा काममा मलाई अमर सिंहमा यति ठुलो एक्सिडेन्ट गरिदियो। टिकट दिनु जाँदाखेरि म यति ठुलो एक्सिडेन्ट भयो, त्यो एक्सिडेन्ट हुने बेलामा सायद जाम नभएको भए म त्यो दिनमा अचार पिसेको झैँ पिचिन्थ्यो। तर पनि ईश्वरको योजना त्यो उतिखेर म एक्सिडेन्ट हुने बेलामा जाम भयो। जाम भएको क्रममा म एक्सिडेन्ट भयो, म एकतिर ढलेँ, स्कुटर एकतिर ढल्यो, कसैले उठाउन आएको थिएन। ईश्वर हजुर हुनुहुन्छ, म उठ्नै पर्छ पिता भने म जुरुक्क ईश्वरलाई सम्झेर उठेँ। उतिखेर म उठेर फेरि बुद्धको पुगेर टिकट छोडेर आएँ। त्यतिखेरसम्म मलाई केही भएको थिएन। तब म घर के अरे दोकानमा गएँ, श्रीमाननिर जाँदाखेरि त मेरो कराङ एकदम दुखेको, घुँडामा एकदम ब्लड बगिरहेको। म स्कुटर हेर्छु, स्कुटर सबै बाङ्गो भइसकेको रहेछ, सिसाहरू सबै फुटेको। तब मलाई झस्याङ्ग भयो, ईश्वर हजुर हुनुहुन्छ पिता, आज कत्रो कालको मुखबाट हजुरले आफ्नो सन्तानलाई उठाउनु भयो पिता भने म दोकानमै बसेर अन्य भाषामा जुटेँ। ईश्वरलाई धन्यवाद गर्छु। ईश्वरले गर्नु त हामीले केही गर्दैन सक्दैन। ईश्वरको योजना, हाम्रो योजनाले केही हुने छैन। त्यो दुष्ट शैतानको योजनालाई ईश्वरले एकदम त्यतिखेर नै मेरो सन्तानलाई तैँले लडाउनु लागेछ। ईश्वरले त्यतिखेर नै मलाई आफ्नो दाहिने बाहुलीमा चपक्क समाएर उतिखेर खडा गरिदिनु भयो। फेरि पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो दिन पनि म उठेँ, केही गएन, मलाई सबैले हस्पिटल जाऊ हस्पिटल जाऊ भन्थ्यो, म गएन। कस्तो कस्तो चकनाचुर भएर खुट्टा घड्टी छिया छिया भएको त जस्तोको तस्तै गवाई हामीले सुनेको छ भने मेरो त केही होइन भनेर म हस्पिटल गइनँ। ईश्वरप्रति नै म लागेँ, ईश्वरको महिमामै जुटेँ, ईश्वरको प्रार्थनामै जुटेँ। मलाई फेरि म मेरो सोको समयसम्म मलाई खडा गर्नुभयो। फेरि सोको सबै टिकट बेचेर सबै भइसक्यो, तर सो भोलि छ भने मलाई आज फेरि रातभरि 102-3 ज्वरो आयो। ईश्वर मलाई एकदम उठाउनु पिता, मेरो राम्रो कार्यमा शैतानले मलाई पछि परिरहेको छ पिता, मलाई उठाउनै पर्छ हजुरले। यत्रोसम्म मैले कति दुःख कष्ट गरेर आयो, अब मैले हरेक सम्मान पाउने बेलामा मलाई बेडमा सुताउने होइन पिता, मलाई हजारौँ जनको ठाउँमा उठाउनुपर्छ पिता, हजारौँ जनको आशिष थाप्ने दिन हजुरको छोरीलाई योग्य बनाउनु भएको छ भने भोलि म जसरी भए मेरो भेट विश्वमा म जानै पर्छ पिता भनेको थिएँ त म बिहान उठेर टेन्टमा 24 गते भेट विश्व थियो, भेट विश्वमा मलाई खडा गर्यो मेरो पिताले। हजारौँ जनको आशिष पाएँ, हजारौँ जनको एकदम मिठो मिठो कमेन्ट पाएँ मैले। हरेकले मलाई बधाई दियो, हरेकले मलाई आशिष दियो, म एकदम खुसी भएँ। त्यतिखेर नि मैले फेरि मेरो ईश्वरलाई, मेरो पितालाई मैले एकदम धन्यवाद गरेँ, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि 24 गते भेट विश्व सकेपछि मेरो 27 र 28 गते फेरि पब्लिस थियो। त्यतिखेर पनि मलाई फेरि ज्वरोले उस्तै चाप्यो। मलाई त त्यो खडा हुनै दिएको थिएन, मेरो दुष्ट शैतानले मलाई लडाउनै लागेको थियो। तर म सायद संसारीमा भएको भए मैले कति दुःख गरेर सुटिङ सकेर आएको थियो। मैले सुटिङमा कति दुःख हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, कति दुःख गरेर आएको थियो। आशिष र महिमा पाउने बेलामा मलाई लडाउनु लागेको थियो। सायद म संसारीमा भएको भए हस्पिटलमा बेडमा बस्थ्यो होला। म परमेश्वरको सन्तान भएर म हरेक हजारौँ जनको भिडमा म आशिष थाप्न पुगेँ। किन म पुगेको होइन कि ईश्वरले मलाई पुऱ्याउनु भएको। मेरो सन्तानलाई म लाजमा पार्दिनँ, मेरो सन्तानलाई म शिर झुकेर हिँड्ने पार्दिनँ, मेरो सन्तानलाई त म उच्च ठाउँमा राख्छु, स्वर्गको मुकुट लाउने आशिष दिन्छु भन्ने जब त मलाई ईश्वरको त्यो मैले वचनमा पनि थाहा थियो, ईश्वरले भन्नुभएको वचनमा पनि मलाई थाहा, मनमा खेलाएको थियो त मलाई अहिले स्वर्गको मुकुट लाउने योग्यको असल छोरी, पवित्र छोरी बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु। हाम्रो म्याम जानुभएको थियो, मेरो म्यामलाई देख्ने बित्तिकै मैले सोचेको थिएन म्याम हजुर आउनुहुन्छ भनेर। जब त म गेटमा उभिरहेको त म्याम हजुर आउनुभयो, तर मलाई एकदम मेरो आँखाबाट दुःखको आँसु होइन, मलाई खुसीको आँसु आएर दुईजना अँगालो मारेर रोएँ। त्यो दुःखको आँसु होइन, खुसीको आँसु हो। म्याम हजुरलाई अँगालोमा चिर्नु पाउँदाखेरि त्यस्तो 102 ज्वरो आएको मान्छे म्याम हजुरले अँगालो मारेर मेरो शिरमा टाउको शिरमा हात राखिदिनु भएको थियो। त्यो ज्वरो त त्यो दिनबाट त कहाँ गयो कहाँ गयो। हेर्नुहोस् त कस्तो शक्ति छ हाम्रो अगुवामा। हामीले अगुवालाई मान्नुपर्छ, यो त्यो होइन, ठुलो काम गरेर ठुलो अगुवा होइन, हामीलाई जुन दुःख कष्टमा साथ दिन्छ, सपोर्ट दिन्छ, त्यो बल्ल हाम्रो अगुवा हो। मैले हजारौँलाई भनेको थियो, हजारौँ शाखालाई मैले भनेको थियो, किन हामी त पवित्र सन्तान हो, पवित्र सन्तान भएपछि हामीले हाम्रो यति राम्रो काम सुनाउनु पर्छ भन्दाखेरि म नाम लिँदिनँ, हाम्रो नाम चलेको अन्य गनिएको अगुवालाई पनि मैले भनेको थियो, तर मेसेजको एकदम सिन पनि गरेर ओके पनि भनेको उच्च ठाउँमा राख्नुभएको छ, यति आशिष दिनुभएको छ। फेरि पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हजुरहरू सम्पूर्णलाई पनि फेरि पनि धन्यवाद गर्छु। हाम्रो यहाँको के अरे लिडर म्यामहरूलाई पनि एकदम फेरि सम्मान गर्छु र हाम्रो अग्रज अगुवालाई पनि एकदम सम्मान गर्छु। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु। हाम्रो सञ्चालन पनि म्याम हजुरलाई पनि एकदम सम्मान गर्छु। बिर्सेछु धेरै पछि म यहाँ आएको थिइनँ, कहोलामा हुँदा त म गइरहेको थिएँ, तर म यो नयाँ भवन छ, नयाँ भवन छ भनी मेरो आमा भाउजू, मेरो बहिनीहरू त ठुलो दिदी पनि बेला बेलामा आउनुहुन्छ। मेरो त पसल उता भएर म यहाँ मन भए पनि मन नभएको जस्तो म भएको थिएँ, तर मेरो घर यहीँ पछाडि म 5 मिनटमा यहाँ आउँदो रहेछ। मैले आज फर्स्टचोटि आयो। मेरो त घरको आँगनमै यति राम्रो महिमा, यति ठुलो मन्दिर भन्छ नि हामीले पहिला पहिला त हामी टाढा टाढामा मन्दिरमा जान्थ्यौँ नि, तर मेरो त घरकै अगाडि यति ठुलो मन्दिर राखिदिनु भएको रहेछ। मैले देखेको थिइनँ, थाहा थिएन। म मङ्गलबार म आज यही ठाउँमा आएर बाचा गर्छु कि मेरो घरको छेउमै, मेरो आँगनमै यति ठुलो अनन्तको मन्दिर खडा गरिदिनु भएको रहेछ म्याम हजुरले। म मङ्गलबार जसरी भए म यहीँ आउँछु, यहीँ जुट्छु। मेरो त आँगनमै रहेछ, आज मलाई थाहा भयो। ईश्वरलाई धन्यवाद गर्छु। हजुरहरूले पनि एकदम तन मन ईश्वरलाई दिनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाम।
ईश्वर धन्यवाद दिन्छु। हाम्रा अगुवा, हाम्रा यस केन्द्रका सर हजुर, म्याडम हजुरका समस्त घर परिवारमा पनि मेरो अन्तर हृदयबाटै नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष र परमात्मा ईश्वर सम्पूर्ण हाम्रा यस मठमा विराजमान लिडर साथीहरू, वाद्यवादन सरहरू सम्पूर्णलाई पनि परमेश्वरका पवित्र आत्मीय सन्तानमा पनि मेरो नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष परमात्मालाई करोडौँ धन्यवाद दिन्छु। र आजको सञ्चालिका हाम्रो पूजा म्याडमलाई पनि मेरो अन्तर हृदयबाटै नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष। र समय सिद्धिएको छ र मैले एकै मुष्टमा सबैलाई सम्मान गरेको छु, यसमा पनि पितालाई करोडौँ धन्यवाद दिन्छु। म मसीह येशूको नाममा र म धेरै समय यस महिमामा जुट्न पाएको थिइनँ। म एक्लो मान्छे, म हरेक ठाउँमा मै पुग्न परेको थियो र म एकदमै मलाई अचानक मलाई सिधैमिधै रुगा पनि लाग्ने थिएन। मलाई रुगा लाग्यो, एक दिन ज्वरो आउला जस्तो भएको थियो। पिता, यो ज्वरो त हजुरकै परमात्मा ईश्वर, मलाई ज्वरो आउन हुँदैन परमात्मा ईश्वर भनेर मैले यसरी मागेँ र मलाई ज्वरो त आएन। मलाई यो रोगाको न्यु गरेर मलाई यति रोमालेको मलाई दुष्ट शैतानको योजना रहेछ र म एकदमै पिर्सा लिएको छु। आज सन्चो हुन्छ, भोलि साह्रो हुन्छ, आज सन्चो हुन्छ, भोलि साह्रो हुन्छ। एकदमै 2 महिनै भइसक्यो म एकदमै भारी पीडा बोकेर हिँडेँ र मैले कोही ठाउँमा मैले प्रार्थना गर्न पनि भ्याएको थिइनँ। म एकदमै बिहा बर्तन पूजा आजामा हिँड्नै पर्ने, अब हाम्रो संसारिकको चलनमा खुट्टा टेक्नै पर्ने र खान्न भन्ने कुरा पनि खानै पर्ने र परमात्मा ईश्वर हजुर हुनुहुन्छ है पिता भन्दै म हिँड्दै गरेको थिएँ र मलाई एकदमै पेलेको थियो। एक दिन हाम्रो अगुवा यहाँ महिमामा आएर हाम्रो म्याडम हजुरसँग पनि मैले चङ्गाएर गएँ र परमात्मा ईश्वर हजुर हुनुहुन्छ है पिता भनेको छु। मलाई फेरि पनि मलाई हट्दै हटेको थिएन। मैले कोही दिनमा प्रार्थना गर्न पनि नपाउने, कहिले भ्याउँदै नभ्याउने, कहिले बिर्सने, मलाई त्यहाँसम्म एक दिन प्रार्थना नछोड्ने मान्छेलाई मलाई त्यहाँसम्म बनाएको थियो। र मलाई नै परमेश्वरले हे मेरो छोरी, मेरो सन्तान, तँलाई त कमी कमजोरी दुष्ट शैतानले बनाइसक्यो, त किन यसरी पछि हटिस् भनेर मलाई परमेश्वरले मलाई एकदमै मनमा चेतना दिनुभयो कि मैले सोचेँ, हे पिता, मैले प्रार्थना गर्न पनि भ्याएको छैन, मलाई कहिले के हुने कहिले के हुने, मलाई यो हालत यो आशिष आउनलाई नै हो पिता, मैले मागेको फलको आशिष पनि मिल्ने छ र पिता मेरो उद्धार नै हजुरले गर्नुहुनेछ है परमात्मा ईश्वर भनेर मैले हालत आयो भनेन कि मलाई आशिषै आयो भनेर मैले एकदमै एक दिन घरमै मैले दिनभरि 12 बजीदेखि म घुँडा टेकेर म एक्लै बसेर प्रार्थना गरेँ। मैले अन्य भाषा गरेँ 2-3 घन्टा। मैले अन्य भाषा गर्दा गर्दै मेरो यो रुगा, यो पिनास, मेरो यो नाकको पानी, मेरो यो घाँटी खिराउने, मलाई एकदमै गाह्रो, टाउको पनि हट्यो, मलाई सिगान गर्ने पनि बल्ल हटेर म भलचङ्ग भए। परमात्मा ईश्वरको आशिष, ईश्वरको योजना हामीमा कमी कमजोरी भए पनि दुष्ट शैतानले लिडर भनेर पनि हुँदैन, अगुवा भनेर पनि हुँदैन, सबैलाई आउँछ, हालत नआउने कसैलाई होइन। र हामी नै आफसे आफ बलियो दरिलो भएर परमेश्वरतिर फर्किन सक्यौँ भने दुष्ट शैतानको योजना मसीमा हटाउने त परमेश्वर नै हुनुहुन्छ, अरू केहीले हट्दैन, केहीले भाग्दैन। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद दिन्छु। म मसीह येशूको नाममा र त्यस दिनदेखिबाट मलाई एकदमै भलाचङ्ग राख्नु भएको छ पिता परमेश्वरले। मलाई निद्रै नलाग्ने, मलाई एकदमै एकछिन सुत्यो म बिउजाने, मलाई रात काट्ने गाह्रो हुनेसम्म पुर्यायो दुष्ट शैतानले। र महिमामा आएर महिमा गर्ने बेलामा फेरि निदाएर झुलेर अन्न धन्न हुने वचनको सुरु भएपछि मलाई निद्रा लाग्ने यस्तोसम्म बनाएको थियो। र मैले परमेश्वरमा प्रार्थना गरेँ, आधारसम्म छुट्याएँ। त्यो दिनदेखि परमेश्वरले यो रुगा, यो समस्या त कता गयो कता गयो, परमेश्वरले यसरी मसीमा हटाउनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद दिन्छु म मसीह येशूको नाउँमा। र समयले डाँडो काटिसकेको छ, अरू गवाईहरू त अर्को समयमा भनौँला, आजलाई यति नै। परमेश्वर पिता परमात्मा ईश्वरलाई करोडौँ धन्यवाद दिन्छु म। पिता परमेश्वर हजुरको आशिष, हजुरको अनुग्रह र आशिष पनि आयो। मेरो छोराले उहाँ जापानमा गाडीको लाइसेन्सको लागि एप्लाई गरेको थियो, लाइसेन्स पनि पायो, गाडी पनि किनिसक्यो। र परमात्मा ईश्वरको आशिष त आशिषै आयो र मलाई हालत आएको पनि आशिषै हो र मैले सहन नसकेर हालत भने समस्या आयो भनेर कसैले मन नबिगार्नु होला, मन नडुलाउनु होला। समस्या आउनु नै आशिष हो। परमेश्वरलाई धन्यवाद। परमात्मा ईश्वर हजुरलाई करोडौँ धन्यवाद दिन्छु। पिता परमेश्वर परमात्मा ईश्वर फेरि फेरि पनि यस्तो गवाईहरू परमेश्वर हजुरले तयार गरेर मैले भन्न पाऊँ भन्दै जय पिता परमेश्वर परमात्मा ईश्वरलाई करोडौँ धन्यवाद दिन्छु। परमेश्वर पिता धन्यवाद, धन्यवाद।